खान नपाएर 5 घन्टा टाढाबाट धारा आएका थिए। प्रधानमन्त्रीले पानी दिनुहुन्छ भनेको पानी होइन, तुक्का दिएर जानु भनेर लेख्छौँ नि, त्यो त हामी प्लट गरेर जान्छौँ। त्यस्तै सरकारले कुनै पनि घोषणा गर्दा प्लट बनाउनुपर्छ, म यसो यसो गर्छु भनेर 10 करोड रुपियाँ छुट्याइयो, गुराँस फुलेन भनेर लगेर त्यहाँ चाहिँ दमकलले पानी पनि हाल्यो, गुराँस पनि फुल्दैन। पर्यटन वर्ष पनि जसरी जानुपर्छ गएको छैन। पर्यटन वर्ष घोषणा भएर पर्यटक थपिएको अनुभव पत्रकारहरूले गरेका छैनन्, मैले न्युजमा हेरेर गरेको छुइनँ। किन गरेका छैनौँ भन्ने कुरा अहिले हामी सोध्छौँ, पर्यटन सरले केही न केही भन्नुहुन्छ। त्यसैले यो अहिले गरिरहेको छौँ। अब यो कोशी टप्पु वन्य आरक्षण यो हाम्रो एकदमै ठुलो प्रपर्टी हो, यसलाई हामीले व्यवस्थित गरेका छैनौँ। कोशीमा एउटा गाउँ छ कोशी टप्पु बिचमा, त्यसलाई हामीले जसरी प्रयोग गर्ने पर्यटकीय रूपमा त्यसलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। श्रीलङ्का टापु चाहिँ त्यो एकताका चाहिँ अहिलेको त्यो म भन्दिनँ, एकताका चाहिँ अपराधीहरू, इन्डियन अपराधीहरू, नेपाली अपराधी लुक्ने ठाउँ भएको थियो, त्यो प्रहरी प्रशासन जान नसक्ने। तर त्यसलाई हामीले व्यवस्थित गरेर बेच्न सक्यौँ भने कोशी प्रदेशमा धेरै चाहिँदै चाहिँदैन कि दुई तिनवटा ठाउँलाई मात्रै गऱ्यौँ भनेपछि यसबाट चाहिँ हामी पार लाग्छौँ।